यदि तपाईहरू ग्यास अथवा चुरोटसँग सम्बन्धित वस्तुको कारोबार गर्नुहुन्छ र तपाई भ्याटमा दर्ता हुनुहुन्छ र तपाईको कारोबार 1 करोड भित्र भएको छ भने डे 2 विवरण के कसरी भर्न सकिन्छ, आज यही विषयलाई समेटेर स्पेसली ग्यास र चुरोटसँग सम्बन्धित कारोबार गर्ने करदाताहरूको लागि यो भिडियो बनाउन गइराखेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम आईआरडी को साइट खोल्ने, ट्याक्स पेयर पोर्टलमा जाने अनि इन्कम ट्याक्समा डे 2 रिटर्न एन्ट्रीमा क्लिक गर्ने, यहाँनिर इन्फर्मेसनहरू भर्ने, फिलअप गर्ने। त्योभन्दा पहिला तपाईहरुसँग चाहिँ उक्त फर्मको फाइनेन्सियल पनि रेडी पोजिसनमा हुनुपर्ने हुन्छ, किनकि भ्याटमा भएको फर्म हुनुभएको हुनाले यसको भ्याट पनि रिकन्साइल गर्नुपर्ने हुन्छ। भ्याट रिकन्साइल गर्ने केसमा र यसको कस्ट अफ सेल्स लगायतका अन्य कुराहरू राख्ने क्रममा हामी यसको फाइनेन्सियल पनि तयार गरेका छौँ। तपाईहरुले पनि यो फाइनेन्सियलहरू तयार गर्नुपर्ने हुन्छ। यही फाइनेन्सियलको बेसमा हामीले डे 2 विवरण पनि भर्छौँ। सबमिसन नम्बर लिइसकेपछि कारोबारको रकम राख्छौँ, त्यसपछि कट्टी हुने रकम राख्छौँ। यो नयाँ कुरा पनि भएन, तपाईहरुलाई यो विषयमा जानकारी छ नै होला। टोटल कारोबार 64,20,937 रुपियाँ 54 पैसाको भएको थियो। उक्त फर्मको जम्मा खर्च 61,16,663 रुपियाँ 02 पैसा भएको थियो। यसरी मुनाफा कर लाग्ने आय भनेको 3,04,274 रुपियाँ 52 पैसा रहेको छ। यसैलाई हामीले यहाँनिर फिलअप गर्छौँ। कारोबार रकम 64,20,937 रुपियाँ 54 पैसा, कट्टी हुने रकम, टोटल आय। अब यहाँनिर हामीले सुरुको केसमा आयकर ऐन 2058 को दफा 4 उपदफा 4 बमोजिमको करमा 30 लाख नै राख्छौँ। त्यसपछिको 50 लाखसम्म भनेको 20 लाख हामीले 1.1 मा राख्छौँ, जसमा कि 0.25% ट्याक्स क्यालकुलेसन हुन्छ। यहाँ अगाडि तपाईँले पढ्न पनि सक्नुहुन्छ, ग्यास र चुरोटको कारोबार गर्ने भनेर प्रष्ट भनेको छ। 50 लाखभन्दा बेसी अमाउन्ट जुन छ 14,20,937 रुपियाँ 54 पैसा, यो हामीले 0.3% को अगाडिपट्टि राख्छौँ। र यो सबै फिलअप गरिसकेपछि यहाँ ट्याक्स क्यालकुलेसन हुन्छ। हामी यसलाई फेरि क्यालकुलेट गर्छौँ। टोटल ट्याक्स लायबिलिटी यहाँ क्रिएट भएको छ। यसपछि हामी मौजदातलाई फिलअप गर्छौँ। फाइनेन्सियल हेरेर हामीले यो सबै फिलअप गर्छौँ। यसरी हामीले कस्ट अफ सेल्स अथवा लागत खर्च फिलअप गरिसकेपछि 60,87,853 रुपियाँ 02 पैसा आएको छ। यो फाइनेन्सियलबाट पनि हामी यसलाई म्याचिङ गर्छौँ, फिगर आएको ठिक छ। अब हामी यहाँनिर प्रशासनिक खर्च लगायत अन्य खर्चहरूलाई पनि राख्छौँ। यसरी राखिसकेपछि अरू पनि खर्चहरू छ भने तपाईँले यस्तै एड गर्दै राख्दै गर्न सक्नुहुन्छ। यस फर्मको अरू खर्च नभएको हुनाले जम्मा लागत खर्च अन्य खर्च भनेको 61,16,663 रुपियाँ 02 पैसा, जुन कि हामीले माथिपट्टि यहाँ राखेको अमाउन्टसँग म्याच हुनुपर्ने हुन्छ। 61,16,663.02, 61,16,663.02 भनेपछि यो विवरण ठिक छ। सेभ गर्छौँ। अनि अब हामी अनुसूची 13 भर्छौँ। यस वर्षको बिक्री र यस वर्षको प्रफिट कति छ हामीले फिल गर्यौँ, यसलाई सेभ गर्छौँ। पछि हामी एनएक्स 13 पनि भर्छौँ। एनएक्स 13 को लागि जुन स्याम्पल फाइल थियो त्यसमा मैले डाटा सेभ गरेको छु, यसैलाई हामीले अपलोड गर्छौँ। डाटा अपलोड भइसकेपछि एकचोटि हामी यो डाटालाई एकचोटि आफ्नो फाइलसँग चेक गर्छौँ। सबै कुरा ठिक छ भने जम्मा बिक्रीको भ्यालु ठिक छ। पार्टी वाइज बिक्री भनेको 46,61,435 रुपियाँ 57 पैसा रहेछ। फर्मको टोटल बिक्री भनेको 64,20,937 रुपियाँ 54 पैसा। बाँकी रहेको बिक्रीलाई हामीले यो वर्षको सामान बिक्रीमा फिलअप गर्छौँ र यो ट्रान्जेक्सनलाई हामी सेभ गर्छौँ। अनुसूची 13 हामीले भरिसकेका छौँ। अब हामी तिरेको करसँग चाहिँ मिलान गर्छौँ। पहिला वर्षभरि हामीले अग्रिम कर केही तिरेका छौँ भने त्यसलाई हामीले एकमुष्ट यहाँनिर तान्नुको लागि युजर नेम र पासवर्ड हामी फिलअप गर्छौँ। फर्ममा राम्रै ट्याक्स पेमेन्ट भएको रहेछ। क्रेडिटलाई हामीले यसरी यहाँनिर तानेका छौँ, 35,074 रुपियाँ क्रेडिट तानेका छौँ। यदि गत वर्ष पनि अग्रिम करमा केही पैसा बचेको छ भने त्यसलाई पनि हामी यहाँनिर तान्छौँ। 264 रुपियाँ 57 पैसा मात्रै तान्न मिल्दो रहेछ, हामी तान्छौँ, छोड्दैनौँ यसलाई पनि। यति गरिसकेपछि हामी यसलाई सेभ गर्छौँ। तिरेको कर 35,000 भन्दा बेसी आयो। अनि अब एकपटक हामी फेरि शुल्क र ब्याज हिसाब गर्ने बटनमा क्लिक गर्छौँ। 18,000 यसले ट्याक्स लायबिलिटी देखायो। हामीले 35,000 हाराहारीमा अलरेडी तिरिसकेका छौँ भनेपछि एक्स्ट्रा ट्याक्स तिर्नुपर्ने लायबिलिटी यहाँनिर देखिएन। यसलाई हामी सेभ गर्छौँ। सेभ नगर्दा पनि हुन्छ, सिधै सबमिट गर्छौँ। र सबमिट गरिसकेको विवरणलाई अब हामी फेरि यसलाई यहाँनिर लगइन गरेर भेरिफाई गर्छौँ। ई रिटर्न भेरिफाई भएको छ। यसरी ग्यास तथा चुरोटको कारोबार गर्ने करदाता हुनुहुन्छ भने आफ्नो आय विवरण कसरी भर्ने, तपाईहरुलाई डे 2 भर्ने सबै जानकारी प्राप्त भयो होला भन्ने आशाका साथ यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। नमस्कार साथीहरू, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरू तपाईलाई मनपर्छ भने भिडियोहरू लाइक तथा सेयर पनि गरिदिनु होला।